निकाल निकाल।
So hey guys, it's me Bikesh Sapkota and welcome to the Pareto Vlogs.
मोनोपोड लाग्छ होइन? निकाल।
So guys, आज चाहिँ हामीहरू जाँदैछौँ ट्र्याकिङ होइन, ट्र्याकिङ भन्छ नि, यहाँ हेर्छ माकुरेले के भन्छ,
निकाल, ड्रोन हाल्छु कि एकचोटि। हान्छु।
hiking.
A hiking, sorry my English is फिलिली, हाइकिङको लागि। अनि
हामी जान आँट्दैछौँ है, हामी सबैजना जान आँट्दैछौँ। जाँदा जाँदै हामी बाइकमा आएको थियौँ, बाइक पनि यहीँ रोकियो। रोकेपछि किन रोक्यो त्यो पनि थाहा छैन। रोकिँदा रोकिँदै हामी पनि रोकिएको रोक्यो भयो, रोकेको रोक्यो हुँदा हुँदै हामी यस्तै भयो, यस्तै भएपछि हामी कस्तो भयो भयो।
यहाँ हेर्ने
अनि हामी यस्तै हुँदा हुँदै हामी अब जाने कुरो फिक्स भइसक्यो। पानी पर्न आँटिसक्यो, एउटा हिरो निक्लिन आँटेन। मेकअप दल्न थाल्यो कि अलिअलि कालो थियो गोरो हुन थाल्यो कि थाहा छैन हामीलाई पनि। अब के खालको मान्छे हो मान्छे निक्लिँदै निक्लिँदैन त, किन ननिक्लेको त्यो पनि थाहा छैन हौ फेरि।
IS भन्दैछ, आरएस आरएस ल
आरएस उहाँ चाहिँ मेरो एकदमै एकदमै खतरनाक दाजु है। उहाँ चाहिँ अब लन्डनबाट आउनु भएको थियो है।
कता उता हेरेर बोलाउने त पर्दैन, ल अब खिच्छु।
लन्डनबाट आउनु भएको थियो। अनि लन्डनबाट आउँदा आउँदै उहाँलाई चाहिँ एउटा यस्तो समस्या पऱ्यो है, जुन समस्या चाहिँ अब हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो समस्या चाहिँ के हो भन्नुहुन्छ भने उहाँलाई आउँदा आउँदै आउँदा आउँदै बस्दा बस्दै उहाँलाई त बाइकमा पाइल्स
त्यही त, अनि बिटिएस भ्लगमा आउनुभयो त, त्यो त बिटिएस भ्लगमा आउनुभयो त।
त्यही भएर हो क्या त्यसमा पाइल्स भएको, पाइल्स भएको होइन।
सबै हालिदिन्छु म त,
दुखेर यस्तो छ भएको भाइ त गाडी कहीँ पनि होइन।
सबै हालिदिन्छु नि।
कस्तो भएको अरे? 1 4 1 4।
यस्तो थियो क्या भाइ।
दाइले बोल्नुसम्म बोले, त्यही भएर मैले यो क्लिप काटिदिएको।
सेन्सर हाल्नु न।
सो गाइज फाइनली हाम्रो चाहिँ हाइकिङ स्टार्ट भयो है। हो एभरकिङ कुदो कुदो कुदो, जम्मा जम्मी तिनवटा चिप्स बोकेर कुदो एभरकिङ, सक्छ कि कुद्न?
ड्रोन चढ्यो अरे, कस्तो बाबा लागेको छ क्या। अनएक्सपेक्टेड भाइ, अनएक्सपेक्टेड हेरे। फालेको नि क्या सही मिलेछ क्या फेरि।
वाइटमा गरे कि
उडे जस्तो देखिरहेछ नि।
ऐनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा केर्दैछु, भित्रमा अझै उस्तै छ मेरो सपनाहरू अलिअलि फेर्दैछु।
राजा।
Go go. So guys,
यस्तो यस्तो भयो।
सो हामी जाने भनेको अन्ध राजा दरबार। सो let's go एभरकिङ, अर्को जोत्को हिँड्न सक्दैन। सो गाइज गीत बज्दैछ होइन, अब गीतमा त फिक्स कपिराइट लाग्छ होइन, केही छैन, लागोस् जुम गरौँ न। सो हामी जाँदैछौँ हाइकिङको लागि होइन, हामी जाँदैछौँ अन्ध राजा पाँचजना। उहाँ छलफल गर्दैछन्, खोइ उहाँ हो छलफल गर्दैछन् होइन। सो गाइज यस्तै छ, हेर्नु है त हाम्रो हाइकिङहरू कस्तो हुँदो रहेछ होइन। It's too much too good हुन्छ गाइज मलाई। भाइ साइकै होइन त, साइकै हो नि।
हँ? मलाई कसम सबैजना मोहन जस्तो छ भन्छ। I swear.
मेरो भाइ जस्तो त त्यही भएर होइन त चाँडै
अहिले नै गलिसक्यो, कहिले पुग्नु?
म त्यही भन्दैछु। खुट्टा हेरौँ, हात्ती चप्पल ए डिस्कभरी जे हो।
डिस्कभरी चप्पल
ठिक छ ठिक छ भाइ, यो के हो, यो भाँडामा लिएर आएको?
यसो गरेर क्या दाइ, अघि म बाटोमा हिँड्दै थिएँ कि कस्तो मन पऱ्यो कि दाइ, मैले 5 रुपियाँ पनि दिनु भनेको, ल भाइ फ्रीमा लैजाऊ भनेर दिएको दाइ।
अँ दाइ, अनि यो चाहिँ
यो चाहिँ दाइ अब खै त्यो बाँसको लट्ठी भाँचेको थिएँ मैले, बाँस।
त्यसबाटै बनाएको?
अँ, बाँसबाट बनाएको।
अनि यो चाहिँ कहाँबाट चोरेर ल्यायो
रन्डा भर्खर सहरबाट आएको।
यो दाइ, यो चाहिँ अघि कसम भोक यस्तो भोक लागेको थियो कि दुईजना आन्टीहरूले दिनुभएको, यो भाइले दिनुभएको, यो भाइको लागि मागिदिएको मैले।
भाइ? यो कहाँबाट चोरेर ल्यायो?
यो चाहिँ स्पेसियल्ली मैले अमेरिका, लन्डन अनि त्यसपछि हङकङबाट तिन तिनवटा एउटा एउटा खुट्टा लिएर आएको छु।
हजुर, अनि माथि यो डोक्रो?
यो चाहिँ मैले यो स्पेसियल्ली मैले ल्याएको कहाँबाट भन्नुहुन्छ भने युके, अमेरिका, लन्डन कन्डम।
अनि त्यो मोबाइल चाहिँ?
यो मोबाइल चाहिँ मैले कहाँबाट ल्याएँ भन्दाखेरि यो टक्कसँगले मोबाइल एउटा मोबाइलको न भिन्दै रुख हुँदो रहेछ। अनि मैले चाहिँ त्यहाँको टप्प टिपेको कस्तो मजाले टक्क झरेर यस्तो राम्रो देखिँदो रहेछ कि अनि मैले लिएर आएको।
अनि त्यो कुण्डल चाहिँ?
कुण्डल मैले स्पेसियल्ली कहाँबाट ल्याएको भन्नुहुन्छ भने हाम्रो सेलिब्रेसन दोकानबाट किनेको होइन मैले। मैले यो स्पेसियली उगान्डाबाट लिएर आएको, उगान्डा कालो।
अनि यो मान्छे चाहिँ?
यो मान्छे कहाँबाट उत्पन्न भएको हुन्छ नि हाम्रो स्वच्छ र सुन्दर देश नेपालबाट म उत्पादित के उत्पादित के
ठिक छ।
के भएको छ भाइ तिमीलाई? पाइल्स भएको छ। क्यास लाग्छ, क्यास। I mean cash.
ल, let's go.
मेरो पनि पालक मजाले गम्मै छिराइदिन्छु यति औँला हेर्नु।
गले यार।
अहिले पालक पैसा यति छिराइदिन्छु म यति। अहिले आन्द्रा लिएर आएको छु तिम्रो पोलो के तेल।
कालो कालो
कालो कालो।
ए बाँडीचुडी खाऊ है, बाँडीचुडी खाऊ है।
पुग्यो है। Here we are. हामी चाहिँ अन्धराजा गेट।
अनि खाइछ।
स्वागतम स्वागतम स्वागतम।
ल है गाइस, अहिले चाहिँ हामी हाम्रो ग्याङहरू होइन ठ्याक्कै
क्यामेरा भिजो मुला।
हामी खाँदैछौँ होइन गाइस,
अँ कि तर क्यामेरा भिज्यो नि त गाइज, म खाँदैछु।
केही हुँदैन। भयो, अब ऊ पनि रेडी भइसक्यो है गाइस।
है
जाउँ।
ल, म खाँदैछु, खाइसकेँ होइन। गाइज, हामीहरू चाहिँ अन्धराजाको सिँढी चढ्यौँ, तर यो चिप्लो छ। अहिले जोगिएर क्यामेरामै लड्यो भने एकैचोटि तल झरिन्छ।
बाटो चाहिँ यही हो है गाइस, यही हो, चिप्लो चिप्लो।
बाटो यही हो, ल कुद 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 तल तर म कुदेँ।
अब कुद्ने कम्पिटिसन रे है गाइस, को को लड्छ, को को के के हुन्छ।
हाइकिङ गर्दै आइरहेको छौँ, स्या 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 भइसक्यौँ। तपाईँहरूलाई म यतिमा
ओए डगी पर्खी।
हामी तपाईँलाई
खोइ त क्यामेरा प्लास्टिकले छोप अनि भिडियो गर। ल ऊ गले यार। ओए ओए, अनि कि यो पानी आयो, क्यामेरा प्लास्टिकले छोपौँ अनि भिडियो बनाऊ।
ओके,
गले।
क्यामेरा अफ गरेर एकछिन।
झापा असम छ है गाइस, असम।
एकछिन जोडले चिच्याइदिनु सबैजना।
ल है, एकछिन पर्ख, एकछिन पर्ख।
1 2 3।
वान ठिकै।
ल है, म कराइदिउँ गाइस।
अँ
बोका बोका सुन्यो त।
हो,
यार।
यिनीहरू आउन खोज्दैछ, कहाँ गएछ भन्दै।
के हो है?
पक आयो।
कालेहरू। यो चाहिँ हामीहरू दुईजना, यो चाहिँ हाम्रो बडीगार्ड हो। यो दुइटा चाहिँ हामीले अनुराधासम्म पुऱ्याउने।
के
के छ?
थुक्दिएको छु कि यहाँनिर।
त्यहाँ थुकिदिएको छ अनि ल ओइ गाइज, यसले यहाँनिर यसले त्यहाँ थुकेको छ है, थुकेको यहाँ पुसो लाउन आँट्दैछ होइन।
बिस्तारै पानी गर्दा सुट गर्छु भन्नुहोस्। ओइ छिटो आइज।
हेरौँ है त।
ऐ ऐ ऐ ऐ
ओइ आऊ न।
यो कुदेको आएको जस्तो बिस्तारै फेरि
अघि यसले यहाँ थुकेको थियो कि थुकेको थियो, त्यहाँ थुकेको थियो, यसलाई थुकेको थियो त्यहाँ।
कसम होइन भाइ,
कस्तो हो?
प्र्याङ्क गरेको पुछ, प्र्याङ्क गरेको। ओ जस्तो देखेँ नि मैले त्यस्तो देखेँ।
ओइ हिँड यहाँ।
खिच्दैछौ यो कुकुर कि कसम एउटा बिस्कुट दिएको बिचरालाई होइन,
अँ अहिले चाहिँ मुतेको खिचेँ।
अहिलेसम्म हामीसँग आइरहेछ क्या, कति लोयल
लोयल होइन कि यसलाई नि हाइकिङ गर्न मन लाग्छ। अब चाहिँ हामी प्र्याङ्क गर्दा जाँदैछौँ।
गर त।
कहाँ छ तिनीहरू?
ओ रबिन भाइ छिटो आइज, छिटो, अप्ठ्यारो पऱ्यो। रबिन भाइ जुन पनि हौ।
मलाई हाँसेको साँपले टोको, साँपले, साँपले टोको, साँपले
ओ रबिन भाइ छिटो आइज न।
बोकेर होइन।
सुत्दैन सुत्दैन सुत्दैन, आयो आयो भने तिमीहरू आउँछ जस्तो लागेन।
लास्टमा त अर्कै बाटो अर्कै छिर्यो।
आयो
थाहा छैन
कतिखेर आउँछ
घोचे क्या।
आएको छैन।
रबिन भाइ छिटो कपडा ल्याउन, टाउका ल्याउन छिटो।
केटाहरूको बानी थाहा छ क्या। सर्प भाग्यो यार,
के भयो
सर्पले ठुङ्दियो यार।
मामा? के भयो मामा? ओए चप हानौँ चप मामा। हो के भयो? के भयो? ओए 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 के भयो? ओए के भयो तिमीलाई? ओए
मर्न आँटेको मान्छेलाई पनि यिनीहरूले यस्तो गर्दा यता हुनुपर्छ। कतना हाँसो कन्ट्रोल गरेर बसिरहेको थियो।
सबै गाडी राखेर छ मुलाङले।
भयो भएन प्र्याङ्क। रविन्द्र इकेलाई प्र्याङ्क गरेको कि सर्पले टोको होइन, जाँठाहरूले उयो नै गरेन, केही रिस्पोन्सै गरेन। तर साथीहरू घटिया हुन्छ क्या, यही भएर अलिकति इमोसनल हुन्छ नि त, इमोसनल। तर यस्तो बाटो हिँड्दाखेरि चाहिँ टाउको दुखो, खुट्टा दुखो, मेरो किटो चुट्टिन आँटो, यो किटो किटो मेरो दोकानको किटो चुट्टिन चुट्टिन आँटो होइन। ठिकै छ गाइज, अब यस्तै छ, हेरौँ रमाइलो हुँदैछ, पाँचजना मजाले हिँडिरहेछ, गइरहेछ, एक दिन अवश्य पुगिने रहेछ। मैले त त्यो बुझेँ, हिँड्न सकिँदैन रहेछ। सो हेर्नु है त अझै।
10 मिनटको रेस्ट पछाडि फेरि अगाडि बढ्यौँ। अब आरएस भ्लगको चाहिँ चार्जै सक्यो फोनमा। सो यस्तै छ। यहाँ फेरि ऊ पनि छैन, कनेक्टै हुँदैन रहेछ, नेट पनि छैन होइन। सो हिँड्दा हिँड्दै आउँदाखेरि जति एक्साइटेड थियौँ, आइन पुग्दै त्यो एक्साइटेडहरू जति छ लिएर सबै थोक सकिसकिसक्यो हाम्रो होइन। र पनि हामी हिँड्दैछौँ। हाम्रो साथमा हाम्रो दुईजना बडीगार्ड, हाम्रो कालो डन र हाम्रो रातो डन छन् र हाम्रो यहाँ टिकटक स्टार एभरकिङ पनि टिकटक बनाउँदै हिँड्नु हुँदैछ। सो यसरी नै जाँदैछ हाम्रो हिँडाइ। अहिले हुस्से लागेको छ, यति मजाको हुस्से हेर्नु न गाइस, यस्तो दामी हुस्से लागेको छ। यहाँ पानी आइरहेछ, मौसम ठिक छ। So stay tune guys, stay tune. So guys, हामीहरू हिँडेको ठ्याक्कै हामी 7 बजी हिँडेको थियौँ, अहिले ठ्याक्कै हाम्रो 9:15 भइसक्यो होइन। ढिलो भयो आज, हिँडाइ नै ढिलो भयो, केही छैन। हामीहरू अब अघि एउटा ग्रुप रेस्ट गर्ने ठाउँमा बस आइपुगेको थियो। यो चाहिँ अब जस्तो अर्को ठाउँमा होइन रेस्ट गर्नलाई। अब यही अन्धराजा हो भनौँ भने चाहिँ म फेरि यतालाई कुट्ने हो। यहाँ चाहिँ बियर सियर खाने, खाएर रेस्ट गर्ने ठाउँ रहेछ यो होइन। ओ रेस्ट नगर्ने जाने सुइसी सुइसी लाग्यो। जाउँ अब कति टाइम छ?
ए यहाँ जाने कि यहीँ राखेर राखिदिएर मलाई
केटीहरू त्यस्तो छ भने चाहिँ अब बोलिन्छ त्यही हो।
थाहा छैन कहाँ जाने हो।
त्यसले खुट्टामा मर्ने गरी
यहाँ काटेछ मेरो खुट्टा, काटेछ। आमामा दुईवटा कलर भएछ, एउटा सेतो कलर एउटा कालो कलर खुट्टाको चप्पलले गर्दा क्या। सो गाइज यसरी नै हिँड्दैछौँ हामी होइन। अब सुरुमा चाहिँ पुरा एक्साइटेड भएर हिँड्दै थियौँ, अहिले आएर हामी no excited because I am very गलिङ, ओभरै गलिङ। सो अब अन्धराजा पुगेरै म भिडियो बनाउँछु। सो स्टे ट्युन गाइज। सो गाइज हामी यत्रो,
मन्दिर देखिन्छ, मन्दिर आँखाले हेर्ने होइन, कालो चाहिँ कहाँ गयो भनेर मात्रै।
सो गाइज हामीहरू चढ्दैछौँ अन्धराजा, तर मन्दिर रहेछ यार। It's a मलाई तान टेम्पल गले यार, लास्टै गले। सो गाइज यो भिडियोमा चाहिँ हामीले हल्का मुख छाडेको छौँ, त्यसमा चाहिँ नेभर माइन्ड टुट टुट गरेर भिडियो हालिदिनेछु म। र म आइपुग्यो अन्धराजा म मन्दिरमा। र
यहाँ माथि चाहिँ आइपुग्यो।
This is a मन्दिर।
अगाडि नै छ ढोका, कालै आएको ठाउँमा
अगाडि
त्यही छ ढोका।
सो गाइज यहाँ चाहिँ केही छैन रहेछ त नि, केही छैन यार, खासै केही छैन साथी।
अझै अब अझै कति छ आउनु? ओ my God.
आइ मा कसम भाइ, बोल्न सकेको छैन के, बोल्नु नि सास फेर्नु।
सक्छ त
केटा लास्ट गाह्रो भयो।
कमजोर मर्ने
अति नै अति नै।
अन्त राजा जाउँ भनेको क्या मलाई
यो भिडियो चाहिँ
त्यो लगेर यो जाउँ होइन भनेर।
कसम भनेको कसले हेर्नु हुँदैछ यो भिडियो।
पछि बनाएर खाउँ।
आउँदाखेरि पनि 10 घन्टाको टाइम लिएर आउनु होला। खानेकुरा सबै बोकेर, पानी सानी सब बोकेर एउटा लौरो बोकेर तक्र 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 गर्दै आउनु होला। अनि सास बढ्ने, प्रेसर हुने, दम हुने रोगीहरू चाहिँ नआउनु होला, यतै फेरि खुस्किएला।
दम हुने भन्दा पनि के गाइस, कहिले पनि आफ्नो गर्लफ्रेन्डलाई लिएर चाहिँ नआउनु, त्यस्तो बिजोग हुन्छ नि।
गर्लफ्रेन्डलाई बोक्दै आउनु पर्ने हुन्छ है, हालत त्यस्तो हुन्छ।
आफूलाई कसले बोक्छ, गर्लफ्रेन्ड कसले बोक्छ?
के बोल्नु यार, बोल्न नसक्ने भइहाल्यो नि। यत्रो बाटोमा साला 2-4 घन्टाको बाटो हिँडेर आयो अन्त राजा हेर्न अन्त लास्टमा देखायो दुईवटा रुख। This is not fair. Come with me. What the fuck? This is ever king is fuck. साला यार के एउटा हुयो हुसे यहाँ के हेर्नु भ्यू चाहिँ? लु भन त भ्यू के हेर्नु यहाँ? लु भन त मलाई कसै सबैजनाले भन्नुहोस् त यो भ्यू के हेर्नु यहाँ? यो सेतो सेतोमा यो के भ्यू?
सब हुस्सै हुस्सु।
हुस्सु हुस्सु। अनि यो के ठाउँ ल्याएको यो? यो को यहाँ ल्याउने? ओ यहाँ बुवा यहाँ को यहाँ ल्याउने? के हो यो? यो बिहे हुन्छ कि क्या हो यहाँ? यही हो अन्त राजा। ए भगवान्को मूर्ति रहेछ।
अन्धेरै
ओम नमः शिवाय।
मैले काम बिराएँ।
उसको ल देखाउ देखाउ म भन्छु।
गाह्रो छ यहाँ। ए ल आजलाई यति हो गाइस, म भ्लग यहीँ एन्ड गर्छु होइन।
रेडी?
अब तल जाँदै मेरोमा ब्याट्रीमा चार्ज पनि छैन र मैले चार्ज
ब्याट्रीमा सो गाइज यसले भन्दैछ, उयो आरएस भ्लग्सले भन्दैछ ब्याट्रीमा चार्ज छैन, गर्लफ्रेन्ड लिएर नआउनु, उसको गर्लफ्रेन्डले अन्त राजा आउनु भनेर भनेको रहेछ, उसले गर्लफ्रेन्डलाई नआउनु।
फोनमा ब्याट्री चार्ज छैन, फोनमा चार्ज सकियो, यतै
चुप चुप चुप। अब यताको पालो। सो गाइज त्यसले ब्याट्रीमा चार्ज छैन भन्नु, अर्को एउटा कुरो, अर्को कुरो त्यसले अरू गर्लफ्रेन्ड लिएर नआउनु। यहाँ केही न केही चाहिँ छ है अलिकति। यो क्यामेराम्यानले
ल गाइस,
तर मजा आयो यार, जस यत्रो लेट हिँडेको रिलिफ चाहिँ
तर जस गाइज यहाँनिर आउँदाखेरि रिल्याक्स चाहिँ हुँदो रहेछ, किनकि यो पानीको साउन्ड जुन छ होइन, साउन्डले गर्दाखेरि एकदमै रिल्याक्स चाहिँ दामी रिल्याक्स हुँदो रहेछ।
बर्षा पानी छ नि त्यही भएर मौसम यति उभिरहने, यत्रो हिँड्छ नि उभिरहने।
सो अब गएको भिडियो चाहिँ बनाउन सकिँदैन किनकि छिटो जानुपर्छ र क्यामेरामा चार्ज पनि छैन, एक दोस्रो कुरो काइडर पनि फुल हुन आँटेको छ। सो अब हामीले भ्लग यहीँ इन्ड गर्नुपर्छ। सो बाई बाई गाइज। अब यहाँ आउनको लागि मैले अघि भनिहालेँ, प्रेसर भएको र खैके खैके भएको रोगीहरू चाहिँ पक्कै पनि नआउनु।
दमको रोगी, सबैभन्दा ठुलो प्रेम रोगीहरू चाहिँ जिन्दगीमा नआउनु, म भामफालेर मर्न सक्छ फेरि, यहाँ गाह्रो छ यार। मान्छेलाई कम गर्लफ्रेन्ड बोक्नु पर्ने
भरे यहाँ ब्रेकअप, यहीँनिर ब्रेकअप भयो भने यहाँबाट हामफाला मर्यो भने तनाव हुन्छ। So hope you guys enjoy this video. Do not forget to like, share and subscribe the ParaTube and ParaTube Vlogs. So bye bye guys, see you in next vlog.
कहिले म।